ओम नमो भगवते वासुदेवाय। आज हामी आमलकी एकादशीको बारेमा कुरा गर्न गइरहेका छौँ। यो एकादशीको व्रतविधि के रहनेछ, तिथिमिति के रहनेछ, कसरी अगाडि बढ्ने, अमलाको कसरी हामीले सेवा गर्ने र यसको महिमा महत्त्व के रहेको छ, आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला कुरा गरौँ तिथिमितिको बारेमा। 2081 साल फागुन महिनाको 26 गते सोमबारका दिन इस्वी सम्वत 2025 मार्च 10 का दिन हामीलाई आमलकी एकादशी प्राप्त भएको छ। फागुन महिनाको शुक्ल पक्षको यो एकादशी बिहानको 8:04 मात्रै एकादशी हामीलाई प्राप्त भएको छ। तत्पश्चात भने सोम द्वादशी तिथि लागू हुनेछ र कोही व्यक्तिहरू चाहिँ श्राद्ध गर्दै हुनुहुन्छ भने, एकादशीको दिनको श्राद्ध गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ 25 गते नै श्राद्ध गर्नुपर्ने हुन्छ। कसरी अगाडि बढ्ने भन्दा एकादशीको अघिल्लो दिन नै हामीले शुद्ध भएर शुद्ध खानाहरू लिने, लसुन प्याजहरू माछा मासुहरू यो दिन नखाने र भोलिपल्ट बिहानै भगवानको नाम लिँदै स्नान गर्ने र नजिकै रहेको, यदि नजिकमा चाहिँ तपाईँको तीर्थस्थलहरू, नदी तालहरू केही छ भनेदेखि त्यहाँनिर गएर चाहिँ हजुरहरू स्नान गर्न सक्नुहुनेछ। नभए घरमै स्नान गर्न सक्नुहुनेछ। स्नान गर्ने पानीमा तिलहरू मिसाएर गङ्गे गङ्गे भन्दै नुहाउनुहोला, भगवानको नाम लिनुहोला, ओम नमो भगवते वासुदेवाय जस्ता नामहरू लिनुहोला र शुद्ध वस्त्रहरू धारण गरेर आजको दिन विशेष गरी अमलाको सेवा गर्ने दिन हो। र अमलाको बोट यदि हजुरहरूको घर वरिपरि छ भने अमलाको बोटको वरिपरि सरसफाइ गर्ने, सजी सजाउ गर्ने र त्यहाँ चाहिँ भगवानलाई सम्झेर चाहिँ हामीले भगवान स्थापना गर्न पनि सक्दछौँ। र यदि अमलाको बोट छैन भनेदेखि चाहिँ बजारबाट भए पनि हजुरहरूले अमला त्यहाँ ल्याउने र पूजा स्थलमा राख्ने। अमला ल्याउन सक्नु भएन भने अमलाको पातहरू भए पनि हुन्छ र त्यसलाई चाहिँ हजुरले पूजा स्थानमा राख्ने र सुरुमा कर्मपात्रहरू बनाउने। कर्मपात्र बनाइसकेपछि पानी समाएर चाहिँ म आज फलानु नाम गरेको व्यक्ति, फलानु स्थानमा बस्ने, फलानु गोत्रको फलानु नाम भएको व्यक्ति, आज म श्रद्धा भक्तिपूर्वक आमलकी एकादशीको व्रत राख्न गइरहेको छु। मेरो परिवार र मलाई अनि कुनै प्रकारको भय रोग शोक नपरोस्, हाम्रो जीवनमा समृद्धि छाओस्, सधैँ भगवानप्रति हामीलाई विश्वास रहोस्, धर्मकर्ममा मन लागोस् भन्ने कामनाका साथ आज यो व्रत गर्न गइरहेको छु अथवा गइरहेकी छु भनेर चाहिँ सङ्कल्प लिने। त्यस पछाडि चाहिँ दियो बाल्नुहोला, आह्वान गर्नुहोला, दियोको पूजा आजा नैवेद्यहरू गर्नुहोला दियोलाई। त्यस पछाडि फेरि सम्पूर्ण देवी देवतालाई चाहिँ यही कलशमा बस्नुहोस् भनेर कलश स्थापना गर्ने र कलशको पूजा आजा गर्नुहोला। त्यस्तै कलशमा सम्भव छ भने आँप बर पिपलका पातहरू राख्नुहोला। त्यसपछि भगवान गणेशको पूजा आजा गर्नुहोला, भगवान गणेशलाई आह्वान गर्नुहोला, पूजा आजा गर्नुहोला, धूप बातीहरू गर्नुहोला। भगवान गणेशलाई दुबो लड्डुहरू चढाएर धूप बाती गरेर चाहिँ मेरो आजको यो मनोकामना, मेरो व्रत चाहिँ पुरा हुन्, कुनै विघ्न बाधा नपरुन् प्रभु भनेर चाहिँ भगवानलाई ढोगिदिन सक्नुहुनेछ। यदि हजुरहरूसँग चाहिँ लड्डु गोपाल, बाल गोपाल अथवा विष्णु भगवानका कुनै मूर्तिहरू भए भगवानका मूर्तिहरूलाई चाहिँ हजुरले स्नान गराइदिनु होला, शुद्ध कपडाले पुसेर चाहिँ आसन गर्नुहोला र षोडशोपचार विधिबाट चाहिँ पूजाआजा गर्नुहोला। भगवानलाई चन्दनहरू चढाउनुहोला, तुलसीका पातहरू चढाउनुहोला, तिल जौहरू चढाउनुहोला, मञ्जरीहरू अर्पण गरिदिनु होला। लक्ष्मी मातालाई सम्झेर सौभाग्यका सामग्रीहरू चुरा, पोते, ऐना, धागो, सिन्दुर, टिका, गाजल, काइँयो, चोलो, साडीहरू अर्पण गर्न सक्नुहुनेछ। अरू हजुरहरूले जे सक्नुहुनेछ त्यो गर्न सक्नुहुन्छ। र भगवानलाई धूप बातीहरू गरिदिनु होला, नैवेद्यहरू चढाउनुहोला। आजको दिन चाहिँ विष्णु भगवानलाई चाहिँ स्थापना गर्दा एउटा कलशमाथि राखेर चाहिँ स्थापना गर्नुपर्ने हुन्छ।
आजको दिन चाहिँ अमलाको सेवा गर्नु अति राम्रो मानिन्छ। त्यसैले वरिपरि सरसफाइ गरिसकेपछि अमलाको बोट मुनि गएर पनि अमलाको पूजाआजा गर्नुहोला अनि धूपबातीहरू गरिदिनु होला, दियोहरू बालिदिनु होला। यसरी अमलाको पूजाआजा गर्नुहोला। र आजकै दिन चाहिँ अमलाकै बोट मुनि बसेर चाहिँ अमलाको छायाहरू तापेर चाहिँ भजन कीर्तन गर्नु राम्रो मानिन्छ। त्यस्तै आजको दिन चाहिँ अमला छुनु राम्रो, अमलाको छायामा बस्नु राम्रो, अझ अमला नै खानु, आजको दिन फलारमा अमला खानु राम्रो मानिन्छ। र प्रसादका रूपमा पनि अमलाहरू बाँड्ने गर्नाले राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यस्तै अमलाको साँझमा पनि धूपबातीहरू अमलाको बोटमा गरिदिनु होला र बेलुका पनि भजन कीर्तनहरू गर्नु एकदम राम्रो मानिन्छ। र आजको दिन सक्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ खाना दाल भात तरकारी नखाएर रोटीहरू अथवा फलारहरू मात्रै लिन सक्नुहुनेछ। र भोलिपल्ट बिहान चाहिँ हजुरले चाहिँ कुनै ब्राह्मणहरूलाई बोलाएर चाहिँ सिधा दानहरू र सक्नुहुन्छ भने त्यो तामाका जुन हामीले अघि कलश स्थापना गरेका थियौँ त्यो स्थापना गरेका कलशहरू पनि ब्राह्मणलाई दान गराएर अनि ब्राह्मणलाई भोजन गराएर आफूले भोजन गर्दा एकदमै राम्रो हुन्छ भनेर बताइएको छ। र यो एकादशीको महिमाले चाहिँ एकादशीको यो व्रत बस्नाले चाहिँ तपाईले धेरै ठुलो ठुलो पुण्य गरेको, जुन यज्ञ गरेको अनि हजारौं गाईहरू दान गर्दा जुन फलहरू प्राप्त हुन्छ ती फलहरू प्राप्त मिल्छ भनिएको छ। र वैकुण्ठमा धेरै समयसम्म बस्न पाइन्छ भनेर शास्त्रमा बताइएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो यो सनातन युट्युब च्यानल सुनेर साथ सपोर्ट माया दिनुहोला। र एकादशीको महात्म्यको कथा म फेरि यहाँ राख्नेछु, श्रवण गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।